ॐ सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। सुस्वागतम। पोखरा न्युजको प्रस्तुति श्री स्वस्थानी व्रतकथा महात्म्यका साथ आज हामी 12औं अध्यायमा 12औं दिनमा उपस्थित भइसकेका छौँ। सर्वप्रथमतः लागौँ पुष्पाञ्जलीतर्फ। हातमा फूल छ भने फूल लिनुहोस्, छैन भने पनि नमन गरेर भगवानका लीलालाई श्रवण गर्नुभन्दा अगाडि पुष्पाञ्जलीतर्फ लागौँ। ध्यान दिएर सुन्नुहोस् है त। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। बोलिए श्री सिद्धिविनायक गणेश भगवानको जय, गौरी शंकर भगवानको जय, लक्ष्मीनारायण भगवानको जय, जगत जननी श्री स्वस्थानी माताको जय, दुर्गाम्बा भगवतीको जय। हातमा भएको पुष्पाञ्जली फूल भगवानको स्थलमा लगेर अर्पण गर्नुहोस् र फेरि पनि एकाग्र भएर एक चित्तका साथ भगवानका लीलालाई श्रवण गर्नका निमित्त तम तयार हुनुहोस्। कुमारजी र अगस्त्य मुनिबीचको संवाद चलिरहेको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, पूर्व सर्गबाट शिवजी दक्ष र विरणीका बारेमा जानकारी लिनुभयो भने यस सर्गमा श्री नारायण विष्णुबाट माता पार्वतीलाई श्री स्वस्थानी परमेश्वरीको व्रतविधिको ज्ञान प्रदान गर्नुभएको विषयमा वर्णन गर्दछु, मुनिजी सुन्नुहोला भनेर कुमारजीले अगस्त्य मुनिलाई बताउँदै हुनुहुन्छ। यो आख्यान भनेर वाचक पनि आराम गर्ने भनी बाणी रोक्नुभयो षडाननजीले इच्छा भए तापनि। धोका बाँकी रह्यो अगस्त्य मुनिको चाँडै नजिकै गए, जोडी हात कुमारका चरणमा ढोगेर भन्दा भए। मिठो स्वाद चढ्यो चुम्यो हृदयमा, भक्ति बढ्यो धर्मको। घुम्ने चार युगैभरि प्रगति भई कीर्ति बढ्यो कर्मको।
जहाँ धर्म तहाँ छ शान्तिसँगले बच्ने गरेको नर। स्वामी हुन् सबका उनै पशुपति त्रैलोक्यका ईश्वर। धेरै पीर थियो हिमालयजीमा सन्तानका खातिर। बेला बित्न गयो सुपुत्र नहुँदा मान्थे असाध्यै पीर। स्वामीको करुणा भयो हुन गइन् तिमेनका गर्भिणी। भारी उत्सव देशमा सुरु भयो चौतर्फ फुल वर्षिणी। महिना पुग्न गएर शैल घरमा पैदा भइन् पार्वती। हर्षोल्लास भयो पीडा सब गयो उत्सव भयो हतपति। धेरै दान र दक्षिणाहरू गरे राजा गिरिराजले। पण्डित ज्योतिष डाकी न्वारन गरे श्रद्धा र सम्मानले। राखे पार्वती नाम ज्योतिष पुगे कोरे धुलौटो तहाँ। सम्मानित रहलिन् सदा गिरिपति छोरी तिनै लोकमा। देउताका पनि देव शङ्करसितै होला विवाह पनि। लागे मागे बिदा लिएर घरमा हामी गयौँ है भनी। कान्ते चमचम चम्कने शशिमुखी श्री सूर्यका तेज झैँ। 32 लक्षणकी अति गुणवती लक्ष्मी महालक्ष्मी झैँ। सानैदेखि महेशका पूजनमा खेल्दा र बस्दा पनि। महिना वर्ष बिते जवानी ती भइन् सौन्दर्यताका धनी। श्री नारायणलाई भेटन भनी वैकुण्ठमा नारद। वीणाका धुनमा हरे भजनमा बोकी ठुलो साहस। आएको छु म त यहाँ भगवते बिन्ती गरौँ के भनी। कन्या पार्वती छन् सुपुत्र गिरिके सौन्दर्यता के धनी। हे वैकुण्ठपते विवाह गर्नुहोस् मागेर चाँडो गरे। आज्ञा हुन्छ भने प्रबन्ध गरुला इच्छा भएमा हरि। श्री नारायणको फिर्यो मन छिटै आज्ञा दिनुभो मुनि। जाऊ पर्वत राज भेट अहिले छोरी दिने हुन् भने। चाँडै नारद गई उपस्थित भए शैलेश दरबारमा। राजा पर्वले सुस्वागत गरे राखेर सत्कारमा। बोले नारद पुत्री ब्याह गर्ने इच्छा हरिको भयो। छोरी माग्न खडा भए महलमा बेला सुनौलो छयो। वार्ता धेर भए दिए गिरिजीले विस्मात केही नभए। राम्रो लग्न निकाली निश्चय गरे डाकेर बन्धु सबै। आफ्ना भाइ कुटुम्ब मित्र सहितै सम्पूर्ण देवताहरू। आफ्ना मुख्य गुरु वशिष्ठ जनता गन्धर्व नागैहरू। सामग्री जति हो तयार गरियो संस्कार गर्ने भनी। देउता 33 कोटी ब्राह्मण ऋषि विद्वान पुरोहित धनी। कन्यादान लिन निमित्त घरमा श्री विष्णु पाल्नु भयो। भेट गई सकिले भने खबर त्यो तिम्रो बिहे भोलि हो। श्री नारायण पाल्नुभो महलमा जन्तीसँगै साथमा। आभूषणहरूले सुसज्जित थिइन् श्री पार्वतीजी तहाँ। थिए साथ महाजया र विजया ती पार्वतीका अङ्ग। लैजाऊ सखी हो तुरुन्त वनमा मै हुन्न धर्म अब। सानैदेखि भजिरहेछु मैले भोला म पाऊँ भनी। श्री नारायण साथ गर्दिन बिहे मर्नै परे तापनि। तस्मात् सखी हो लगेर अहिले छाडेर आऊ वन। कौनै हालतमा म गर्दिन बिहे मान्दैन मेरो मन। एकान्त स्थलमा लुकाई वनमा दरबार फर्के सखे। लागिन गर्न महेशको तप तहाँ श्री पार्वतीले बसे। कन्यादान दिने मुहूर्त हुन गए आफन्त जम्मा भए। सामग्री सँगमा लिएर जति थिए तहाँ उपस्थित रहे।
राजा पर्वत राजको हुकुम भो छोरी उपस्थित गर, छैनन् राजकुमारी यो महलमा छाडेर भागिन् घर। पत्ता लाग्न सकेन लज्जित भए ब्याह नहुने भयो। श्री नारायणलाई बक्सन गए फर्केर जन्ती गयो। छोडेथे सखीले पुर्याई वनमा श्री पार्वतीले पनि मूर्ति एक बनाए शङ्करजीको पूजाम गर्छु भनी। गङ्गा सागरको पवित्र जलले सेचन गराई तन, स्वामी शङ्करको ललाट पदमा गर्दे भइन् पूजन। मेरा देव जगतपते पशुपते यस्तो भएको किन, सानैदेखि हजुर दाईमा बसे श्री विष्णु आए लिन। जसका कारणले मुनि लुकी वनमा आराधना गर्दछु, भोला आऊ लिएर जाऊ सँगमा उल्टा भए मर्दछु। बाले धूप चढाए फूल शिवमा अर्पेर आफ्नो तन, बाँधी आसन ध्यानमा लीन हुँदै एकाग्र पारी मन। गङ्गादेखि लिएर आई हरका शिरमा चढाई जल, चिन्ता धीर हुँदा हिमालय सुता रुन्छिन् कठै भलभल। भोला अन्तर्यामी शङ्कर भनी भारी तपस्या गरे, हुन्थ्यो राज हिमालयको शिखरमा ज्यादै ठुलो चोट परे। मनमा चञ्चलता भयो शिवजीको के भो भनी शङ्कर, हेर्नु भो धरती तिनै नयनले देखेर देवी पर। स्वामी पाऊ भनेर घोर तपमा सम्झेर बोलाकन, एक्लै जङ्गलमा रहे तप गरे अर्पेर त्यो जीवन। जोडे हात झुकाए शेर पदमा गर्दै भजन कीर्तन, भन्दै आँसु गिराउँदै शिव हरे आओ मलाई लिन। पाल्नु भो शिव दिन्छु दर्शन भनी जहाँ थिइन् पार्वती, पाइन् दर्शन नाथको नम गरिन् हाँसेर हर्षित अति। हे कैलाशपते हरे पशुपते सानै छँदादेखि नै, भन्दै यो तन अर्पदै बसिरहे श्रीमान मेरा उनै। मेरो जीवन यो सब हजुरकै निम्त्यै न हो वास्तव, जस्तै होस् अब त उसै घरमा त फर्कन्न भोला अब। यस्तो आँट बुझेर पार्वतीजीको माध्यम खुलाइकन, बोल्दै यो उपदेश प्राप्त विधिको सन्तोष भई त्यो मन। हे देवी तिमी जाऊ फर्की घरमा सेवा गरे विष्णुको, जो आज्ञा हरिबाट हुन्छ गर त्यही बाटो छ कल्याणको। अन्तर्ध्यान हुनुभयो पशुपति फिर्ता भइन् पार्वती, जाँदा पर्वत राजका महलमा हाँसे रिसाए कति। सोधे पर्वत राजले झरकदै छोरी गयौ नि कता, फिर्ता जानुभयो हरि यसधरी पागल भई नि मता। कारण पर्न गयो र के अल्पियौ विद्वान राम्रै थियौ, श्री नारायण खाली फर्कन पर्यो कस्तो कुबुद्धि लियौ। बाबा बालक कालदेखि मैले खोजी गरे शङ्कर, पाऊ स्वामी भनेर पूजन गरे के बिर्सनै सक्छु र। भोलानाथ बिना कसैसँग मता गर्दिन ब्याह पिता, सोही कारणले लुकेर म रहे अन्यत्र जान्थे कता। सम्झे नारायणका कुरा चुप रहे गल्ती गरे लौ भनी, लागिन देवी सती पनि हरिजीको पूजामा गर्छु भनी। सामग्रीहरू चाहिने जति सबै जम्मा गराइकन, विष्णुका जप ध्यानमा दृढ हुँदै एकाग्र पारी मन। बत्ती धूप अबेरले र फुलले सम्पूर्ण सामग्रीले, गाई दान समेत लरे धनले सेवा गरिन् भक्तिले। हे नारायण लोकका अधिपते पाऊ छिटै दर्शन, छोरी हुँ प्रभु की म बालक हरे आतिन्छ मेरो मन। पूजाका विधिबाट पूजन हुँदा हर्षितले माधव, चाँडै वाहनमा सवार हुनुभयो लक्ष्मीपते राघव। दर्शन राजकुमारीलाई दिनुभयो सेवा बहुतै गरिन्, आफ्ना भाव प्रकट गरेर हरिका सोझै शरणमा परिन्।
अहिलेसम्मको व्याख्या के छ त भन्दा विशेषतः हिमालय पर्वत गिरिराजका कुनै सन्तान थिएनन्। दुखी भइरहेको अवस्थामा सतीदेवीको प्राण जाने बित्तिकै सतीदेवीको आत्मा चाहिँ हिमालय पत्नी मेनकाको गर्भमा गएर पार्वतीको रूपमा जन्म लिइन्। जन्म लिइसकेपछि न्वारनका दिन तिम्री छोरीको नाम पार्वती हुनेछ, उनी विद्वान पनि हुनेछन्, तर भगवान भोलेनाथको उनी पत्नी हुनेछन् भनेर उनीहरूले ज्योतिषी न्वारनकै दिन भविष्यवाणी गरे। उनले बच्चैदेखि त भगवान शङ्करको तपमा लागिन्, मलाई मेरो स्वामी भगवान शङ्कर नै हुनुपर्छ भनेर लागिन्। एक दिन विवाहको कुरो भयो। नारदजीले वैकुण्ठ पदमा गएर ल भगवान गिरिराजका चाहिँ त छोरी छिन् पार्वती नाम गरेकी, अत्यन्तै सौन्दर्य छिन्, सुन्दर छिन्, हजुरका लागि एकदम उपयुक्त हुन्छन्, कुरा गर्नु पर्यो भन्दाखेरि हुन्छ जाउ गएर कुरा गर भन्ने आज्ञा भइसकेपछि गिरिराजसँग गएर कुरा गर्दा हुन्छ म दिन्छु, कुनै सङ्कोच छैन भगवान विष्णुलाई त दिनका निमित्त भनेर भनेपछि हुन्छ भने त्यो कुरा पार्वतीले चाल पाइसकेपछि आफ्ना जया र विजया नाम गरेकी साथीलाई मलाई यहाँ नराख, मैले त भगवान पति त मैले शङ्करलाई मानेकी छु, विष्णुलाई होइन भनेर उनी एक्लो गङ्गाको तट वनमा गएर भगवान शिवलिङ्गको निर्माण गरेर तपमा लागेकी छिन्। त्यो तपको प्रभावका कारण हिमालयमा नै तपस्या गरिरहेका भगवान शङ्करले पत्ता पाइसकेपछि मेरो भजन कसले गरिरहेको छ भनेर त्यहाँ आएर हेर्दा पार्वतीले गरेकी थिइन्। तिमीलाई के इच्छा छ वरदान माग भन्दा मलाई त हजुर नै मलाई स्वामीको इच्छा छ भन्दा यो कुरा तिमीले अहिले भनेर हुँदैन, तिमी घर जाऊ, भगवान विष्णुको आराधना गर, त्यसबाट तिमीले भगवान विष्णुले जे दिनुहुन्छ त्यसैबाट गर भनेपछि विष्णुको घर आइसकेपछि हिमालय पर्वतले चाहिँ रिसाए पनि हँसाए पनि फकाए पनि सोद्धाखेरि मैले सानैदेखि त मैले भगवान भोलेनाथको चाहिँ तपस्या गर्दै आएको, मलाई भोलेनाथ नै पति चाहिन्छ, म अरूका भनेर गर्दिनँ भन्ने उनको त्यो भनाइले अनि उनले न्वारनको कुरा सम्झिएर केही बोलेनन्। त्यसपछि उनी भगवान विष्णुको आराधनामा लागेकी छिन्। विष्णुले पार्वतीको चाहिँ कुरा त्यो आराधनाबाट प्रसन्न भएर घरमा आउनुभएको छ। अहिलेसम्मको प्रसङ्ग थियो। अब बाँकी प्रसङ्ग। हे चतुर्भुज सुदर्शन चक्र धारण गरेका, गोविन्द हरिभक्तका प्यारा बसमा परेका, लक्ष्मीका पति वैकुण्ठवासी संसार हाँकने, भक्तको चित्त बुझाई आफ्नै मनमा राख्ने, बालकदेखि शङ्करपति पाउला भनेर, दान र धर्म तीर्थ र व्रत गर्दैछु रमेर। हे नारायण लोकका पिता माधव गोपाल, छोरे हो बाबा पुकार सुन रोही हिँड्न नपार। हे लोकनाथ उद्देश्य मेरा पूर्तिका निमित्त, बोलाए दुःख दिएन हरि आयौ नि तिमी त। चाहना मेरो शिवका साथ विवाह गर्ने, झ्यामकुटी पारी चुरार पोथी सिन्दुर भर्ने। त्यसैले मैले तपाईलाई बोलाए माधव, रोएको मन हाँसने वर पाउला अब त। जोडेर हात झारेर आँसु पार्वती तपमा, जगत पिता शङ्कर पदे पाउने सपना। हुनेछ त्यसै पार्वती तर श्री स्वस्थानी माताको, लिएर व्रत पूजन गर ती वरदाताको। उत्तम व्रत आँटेका कुरा देवीका वरले, हुनेछन् पुरा इच्छाले गर हुँदैन करले। पौषको महिना पूर्णिमा तिथि व्रतको थालनी, दैनिक गरी काटेर नङ आरती बालनी। प्रत्येक दिन मध्याह्न काल शिवको पूजन, साँझमा कथा देवीको भन्दै कीर्तन भजन। प्रभात साँझ स्वस्थानी पूजा नित्य यही क्रमले, महिना एक एकाग्र साथ यो छोटो श्रमले। देवीका लीला वाचन गर्दै श्रोताका माझमा, नैवेद्य टीका कुमारी दान बिहान साँझमा। माघको महिना पूर्णिमा तिथि स्वस्थानी साङ्ग्यता, मौसमी रङ्ग बिरङ्गी फुल भेटाएसम्मका। सुन्दर मण्डप पण्डित डाकी समापन गरनु, दक्षिणा दान प्रसादी भोजनले पेट भरनु। 108 नैवेद्य फुल तयारी भएका, स्वस्थानीलाई अर्पण गर्नु यज्ञमा रहेका। काँसको थाली ओमकार लेखी गङ्गाका जलले, शङ्करपति पाउले सती देवीका वरले। चन्दन फुल अक्षता भेटी देवीका नाममा, साङ्ग्यता दिन आमन्त्रण गर्नु छिमेकी गाममा। भक्तिले पूजा स्वस्थानी माता परमेश्वरीको, साथैमा शिव गणेश इन्द्र ब्रह्मा र हरिको नैवेद्यहरू सकेका जति तयारी गरनु। मिठाई रोटी विविध फल यज्ञमा धरनु। फुलका माला पताका ध्वजा केराका थम्मन सक्रिय साथ गर्नु जम्मा भेटाए सम्मान। चढाई अर्घ्य गरेर पाठ शरण परेर आँटेको काम पूर्ण होस् भन्दै नमस्ते गरेर नैवेद्यहरू स्वस्थानीलाई राखेका गनेर तीमध्ये 8 झिकेर राखे स्वामीका भनेर। नभए पति छोराको हक नभए नदीमा बगाइदिनु आफूले लिनु गम्भीर गतिमा। जागरामा बस्नु रातिमा उनै आमाको कीर्तन। स्वस्थानी माता सबैकी दाता हुँदैन बिर्सन। शिवजीसँग विवाह होला व्रतका वरले जीवनभरि देवीको ध्यान नमस्ते करले। तथास्तु भन्दै गोविन्द गए पार्वती रमाइन्। व्रतका लागि आमाको पुस्तक हातमा समाइन्। अगस्त्य मुनि सुनाए सुन्यौ व्रतको विधान। मुक्तिको पाटो एउटा यही बाटो अन्यथा नठान। शिवको तप गराई भङ्ग पार्वतीसँगमा इत्यादि लीला वर्णन गर्छु म 13औं अङ्कमा। हरि अघि अघि सर्दै हर हर गर्दै, अघि अघि सर्दै हर हर गर्दै, शिव शिव भन्दै दिनहरू गन्दै, शिव शिव भन्दै दिनहरू गन्दै, अगर जलाई फलफुल ल्याई अबिरले पूजा भगवतीलाई। मन चरी नाच्यो हिमगिरी हाँस्यो फुर फुर नानी शिवसँग जानी। मन चरी नाच्यो हिमगिरी हाँस्यो फुर फुर नानी शिवसँग जानी। शिव तप भङ्ग पशुपति दङ्ग, अघि अघि बढ्छु त्रयोदश सर्छु। शिव तप भङ्ग पशुपति दङ्ग, अब अघि बढ्छु त्रयोदशी सर्छु। हरिओम तत्सत्। जय जय श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां स्वस्थानी व्रतोपदेश नाम द्वादश। हरे हरे बोलिए स्वस्थानी माता को जय, पार्वती माता को जय, भवानी शंकर भगवान को जय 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 जय। भगवान विष्णुसँग मलाई त भोलेनाथ नै चाहिन्छ भनेर उनले भनेपछि भगवान विष्णुले मेरा व्रतले पनि हुँदैन, हेर पार्वती तिमीलाई भगवान विष्णुकै चाहिन्छ भने माता स्वस्थानीको आराधना गर। पौषका महिनाको पूर्णिमाबाट सुरु गरेर माघ पूर्णिमाको अन्त्यमा साङ्गता गर, सुसज्जित तवरले साङ्गता गर। आफ्नो के के कामनाहरू छन् त्यो कामनाहरू चाहिँ अर्घ्य अर्पण गर्ने बेलामा भन। 108 नैवेद्यहरू तयारी गर। 8 8 आफ्ना पतिका लागि छुट्याऊ, पति छैनन् भने छोरा, छोरा पनि छैनन् भने मित छोरा, त्यो पनि छैनन् भने गङ्गामा आफ्नो कामना परिपूर्ण होस् भनेर बगाइदेऊ र 100 फलाहार आफूले ग्रहण गर। रात्रिमा जागरामा बस, कीर्तन गर। यसरी तिम्रो व्रत पूर्ण होला। त्यसपछि तिमीले भगवान भोलेनाथलाई पतिको रूपमा प्राप्त गरौली भन्ने उपदेशलाई भगवतीले अब म गर्छु भनेर अठोट गर्नुभएको छ। आजको प्रसङ्ग यति नै। अब अन्त्यमा पुष्पाञ्जलीतर्फ लागौँ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्। हरि ओम तत्सत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्री स्वस्थानी माताको जय, सिद्धिविनायक गणेश भगवानको जय, गौरी शंकर भगवानको जय, लक्ष्मी नारायण भगवानको जय, नेपाल आमाको जय, गौमाताको जय। फेरि बोलिए स्वस्थानी माताको जय, वैदिक सनातन धर्मको जय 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 जय। हातमा भएको फुल भगवानको स्थलमा वा पुस्तकमा अर्पण गर्नुहोस्, होइन भने नमन गर्नुहोस्, धूपबत्ती गर्नुहोस्, नैवेद्य अर्पण गर्नुहोस्, पुस्तकको दर्शन गर्नुहोस् र नैवेद्य सबैजनाले बाँडेर ग्रहण गर्नुहोस्। यिनै प्रसङ्गसँगै हामी भोलि 13औं सर्गका साथ उपस्थित हुने नै छौँ। हाम्रो यो प्रस्तुतिलाई धेरैभन्दा धेरै आफन्तकोमा पुर्याउनुहोला भन्न खोजेको, सेयर गरिदिनुहोला, लाइक गर्नुहोला, हामीलाई सकारात्मक ऊर्जा दिनुहोला, जसका कारणले हौसला प्राप्ति होस्। अझ अझ नयाँ नयाँ तवरबाट, नयाँ नयाँ ढङ्गबाट परिष्कृत गर्दै भगवानका लीलाहरू श्रवण गराउने मौका हामीले प्राप्त गर्नेछौँ भन्ने बाचा गर्दै पोखरा न्युजको प्रस्तुति श्री स्वस्थानी व्रतकथा महात्म्यबाट आजलाई भने हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।